सही हो।
Welcome back to my channel MAG Aji Magurung। र दिनको सुरुवात भइसकेको छ लोडा लसुन जस्तो तरिकाले। केही पनि हुन्न यार, आजकल केही हुन्न यार केटा हो यार, तर आज चाहिँ हुन्छ के। तर मैले लडाएर किन भनेको, आजकल मेरो दिमागले सोच्नै सक्दैन यार। लाइक हुन्छ नि तिमीहरूको कस्तो भन्दाखेरि चाहिँ यो गर्छु त्यो गर्छु भन्छ होइन, अनि तर म चाहिँ यो भित्र छिरेपछि के, यो भित्र यो के भन्छ अरे, यो आइकनभित्र छिरेपछि दिमागै बिजनेसतिर मात्र जान्छ कि के भयो होला यार, बुढो भएको होला है। त्यतिकै नयाँ प्रिन्टको तयारी हुँदैछ, अनि त्यत्तिकै हाम्रो खोकाको साउ आहा यहाँ, खोइ अर्को साउ, एक्लो एक्लो साउ के हुँदैछ यता भाइ, यता न, come near, come near man, come near। हाम्रो नेक्स्ट एन्टरप्रेनर के भन्छ अरे, यता आइज न, एउटा दुइटा प्रश्न सोध्छु तँलाई। के हुँदैछ त भाइ?
खोकाको? खोकाको चाहिँ अब हाम्रो दाइ बबाल टी सर्टहरू आउँछ होला।
आउँछ, आउँछ के हो?
आउँछ। हुडी चाहिँ हाम्रो सब भ्याइयो, राम्रोसँग गयो, बबाल थियो।
एकदम।
अब आउने चाहिँ टी सर्टहरू आउँछ हाम्रो खोका हेजनमा, समरमा टक्क तल सर्ट्सहरू नि आउँछ। त्यसपछि बबाल बबाल आफ्नै हाम्रै प्रिन्टहरू हुन्छ यस्तो।
अनि यो उस गर्दाखेरि त भर्खरै गरेको नि त, जे नि होइन त नि, धेरै भएन त। के के गल्तीहरू चाहिँ के गर्नु भएन त जो केटाहरूले गर्न खोजिरहेछ?
गर्दाखेरि पहिला गर्छु भनेर झ्यापझुप चाहिँ नहुँदो रहेछ दाइ। ए डेन्जर धेरै गर्नु पर्दो रहेछ। हामी चाहिँ अब एउटा मात्रै यताउता भएर भइयो के अरे, बिचमा मुर्गा भइयो। हामीलाई चाहिँ
त्यो त भोगिने हो नि त, मुर्गा भन्दा नि लन।
त्यो चाहिँ हामीलाई थाहा थिएन, त्यो सिकियो भन्ने नि दाइ अब। त्यो भएर राम्रोसँग हेरेर खोजेर टक्क टाइम लिएर गर्नु पर्दो रहेछ। अब हामी त फेरि दुईजना साथी म र नितेन त चिया खाँदा खाँदा ओके भनेर गइदिइहाल्यौँ। त्यस्तो सोच छ भने चाहिँ मजाले टाइम लिएर सोचेर गरेको ठिक रहेछ क्या दाइ।
अनि जुन पैसा कमाएको छ त्यसलाई चाहिँ के गर्नु पर्दो रहेछ र के नगर्नु पर्दो रहेछ त?
हो, कमाएको पैसा चाहिँ दाइ टक्क अब अझै ल दामी दामी गर्छु भनेर त्यहाँ इन्भेस्ट हान्नु पर्दो रहेछ। घरमा नि दियौँ दिन त हामीले फेरि लास्टमा घुमाइ फिराइ गएर जट्ट क्लबमा गएर सकियो कि। त्यसपछि अब डामाडोल भएन।
त्यो पछि रोके। त्यही भएर चाहिँ यस कमाइहालेपछि चाहिँ होइन, धेरै कमाएको छ भने त छुट्टै कुरा हो होइन। बिगिनिङ फेसमा चाहिँ यो क्लब स्लब भन्दा नि क्लबमा मात्र होइन कि अरू अनावश्यक खर्च गर्नु पर्दैन होइन त नि। कन्क्लुजनमा चाहिँ त्यो
हामीले चाहिँ रक्सी खाने क्लबमा भन्दा नि हाम्रो टोलको युवा क्लबमा हामीले
होइन होला,
टोलको युवा क्लबमा हिँड्ने
युवा क्लबको नाम पनि भन्दैन त, क्लब सिस्टम।
होइन दाइ।
ल त्यही हो केटा, यस भाइकोबाट पनि केही सिक होइन त नि। कमाइहालेपछि चाहिँ अलिकति राम्रोसँग युटिलाइज गर अनि इन्जोय त गर्नुपर्छ आफ्नै ठाउँमा छ, तर समय
तर हामीले चाहिँ दाइ फेरि केही नसोचिकन झ्याप्पै इन्जोय मात्रै आयो क्या दिमागमा। नत्र अहिले नि गरेको त मजाले गइरहेको थियो के अरे। त्यो पैसाले हामीले अझै हुड ल्याएको भए राम्रो, अहिले झन् अब बल्ल रमाइलो गर्नु पाइन्थ्यो होला। त्यो बेला हातमा अब फर्स्ट टाइम देखियो त्यत्रो पैसा, ल हिँड्ने भान्जे रहन्छ होला नि भनियो, अब धेरै भयो वहाँ गयो। त्यसपछि अर्को दिनमा त ओ हाम्रो त स्टोर पो छ है भनेर याद आयो।
रहेन।
अब समरमा चाहिँ दाइ दामी गर्ने भन्ने सोच छ, अब गर्ने हो त्यो बेला समरमा चाहिँ। अब जाडोमा चाहिँ हुड गइसक्यो हाम्रो भ्याइयो। त्यही हो।
आज चाहिँ एउटा राम्रो कुरा चाहिँ देखाउन गइरहेको छु मैले चाहिँ, जुन चाहिँ हाम्रो ट्रायम्फको राम्रो कुरा देखाउन गइरहेको छु, त्यो चाहिँ हाम्रो साथीको ट्रायम्फको पछाडिको सक बिग्रेको थियो कि आफिसको, त्यो भएर हामी त्यहाँ जाँदैछौँ, त्यहाँ उसलाई भेटेर उसले आफै भन्छ। दोस्त राइडर है पोखराको, एकदम बिगारिसकेछ।
यहाँ यस्तो बनाएर
किन हो अर्काको बाइक? के छ भाइ यार, सन्चो छौ?
दामी।
दामी बनाएको छ त यो त।
मोडिफाई गर्न बेला
किरण दाईकै हो यो।
किरण दाइ अहिले यहाँ हुनुहुन्न नि त, बेल्जियम जानुभयो अहिले।
ए हो, बाहिर गएछ दाइ? ए गइसक्यो। बुढाले बाइक जति घर थुपार्न। किरण दाई तिमीहरूले चिन्दैनौ भने पोखरामा सबसे बढी आरएक्स भएको मान्छे हो, कन्डिसनको आरएक्स होइन त नि भाइ? फेरि तिनवटा कि चारवटा, चारवटासम्म थियो, अहिले पाँचवटा।
दामी छ, वेल मेन्टेन। पाँचवटा थियो, चारवटा थियो, एउटा बेचेको, चारवटा छ अहिले।
ओ पाँचवटा, यस चारवटा जति छ अहिले। अब पाँचवटा थियो दाइको, चारवटा रहेछ अहिले चाहिँ।
एक्सएलआर पनि थप्यो नि,
एक्सएलआर होइन, एक्सआर।
एक्सआर थप्यो। क्लासिक इलेक्ट्रा छ, इलेक्ट्रा
अनि बुलेट पनि छ, इलेक्ट्रा हो, क्लासिक होइन, इलेक्ट्रा नै हो, पुरानो इलेक्ट्रा हो दाइको।
इलेक्ट्रा पुरानो।
अनि वान पिस यता।
पोखराको एकदम वान पिस ट्राइब है यो चाहिँ।
अब आउने सामानहरू सबै आयो भने चाहिँ उस्तो भयो भने इन्डियाको र नेपालको चाहिँ वान पिसै हुन्छ।
हो र आम्बो, यत्तिको चाहिँ बनाउनु पर्छ, यस्तो बनाउनु मिल्छ है, अलिकति रोगडा चाहिन्छ दाइसँग, रियल पैसाको कमी नभएको मान्छे हाम्रो किरण दाई चाहिँ अहिले बेल्जियम हुनुहुन्छ होइन दाई चाहिँ। यस्तो छ दाइको बाइक चाहिँ यार, त्यही त हेर्ने बित्तिकै थाहा पाइसकेको थिएँ मैले। नम्बर प्लेट पनि युनिक छ दाइको, फेरि एउटा मात्रै नम्बर छ 7, आमा भिआइपी नम्बर रोनाल्डो।
47।
दाइको बाइक चाहिँ यहाँ सजाएर राखेको रहेछ। अब साथी तिम्रो बाइक कहिले यस्तो हुने भने, किन हो भने, मैले यो टायरलाई धन्न धन्न 30,000 पर्छ, यो सबैलाई थाहा छ।
खै तिमीले अब तिमीले गरिदिन्नौ? अँ,
अन्त दाइले त अझै सुरुमै हाले हो, 32 हो कि कतिमा हाले हो?
दाइ त 32मा परेछ।
दाइ चाहिँ त्यतिखेर परेको हो, तर डेन्जर दामी छ दाइको बाइक चाहिँ। कन्डिसन हेर न, ओहो नचलाऊँ होला, बसौँ त ल साथी, यता यता यता।
चलाउने चलाउने। यहाँ।
दाइ नहुँदाखेरि स्याटो चढौँ न। ए तिमी पो चढिरह मागा।
दाइ भएर ए तिमी चढ्ने भनेको तिमीलाई चढ्नमा
अँ ए त दामी बनायो दाइले, हेर्न अझै उस पनि हालेछ साथी यार, यो उस के विदेशतिर पाउँछ नि, क्यु लक हो कि के भन्छ कि यसलाई, क्वाड लक। तर यो चाहिँ अलिक झ्याउ हुन्छ केटा, म चाहिँ यो रिकमेन्ड गर्दैन, तर एकदम उस हाल्नको लागि चाहिँ एकदम सजिलो छ। ओइ ओइ खस्छ क्या है, यो पनि उस चेन्ज गरिसकेको रहेछ है।
फर्स्ट चेन्ज भन्दा नि स्टकवाला नै आउँदो रहेछ कि अलिकति प्रिमियममा चाहिँ। कालो देख्यो त यार। चाबी छैन,
कस्तो हुन्छ लागेको कि अग्लो नलागेको कि?
सामान हाले हेर न। के लाग्यो रे साथी?
होइन म त अग्लो हुन्छ होला भनेको, यो टायर हालेपछि, यो टायर हाल्यो नि मजाले भेट्दो रहेछ। झन् मेरोवाला टायर हाल्यो भने त मजाले भेट्छ क्या।
के छ त अनि?
राम्रो छ नि
यो होइन, यो कतिको 70को कतिको हाले क्या? पछाडिको टायर अलिक सानो छ।
साथीहरू, मेरो त झन् धुच्चु छ यार टायर केटा, मेरो टायर हेऱ्यो भने त ओहो।
तिमीले ट्राइम के गरे अरे साथी?
तिम्रो हेरौँ, तिम्रो बाइकको गति हेरौँ न मागाडस।
तिमीले ट्राइम के गरेछ अरे?
ल साथीको चाहिँ के भएको भने चाहिँ सक गएर रहेछ पछाडिको, तर राम्रो कुरा चाहिँ के हो भनिदेऊ न त तिमीले।
2 वर्षसम्म क्लेम हुने भएमा फेरिदिन्छ अरे स्वरूपले।
हो सर्टेन एमाउन्ट अफ पैसा तिर्नुपर्ने हो कि के हो त त्यो विषय?
परेन परेन परेन
ओ ओ मेरो रिम पनि रिममा त हुँदैन, रिममा त हुँदैन, रिममा चाहिँ हुँदैन।
ओ रिम त हुँदैन हुँदैन।
यो साथीको यहाँ चाहिँ राम्रो भनेको चाहिँ यस 2 वर्षसम्म चाहिँ उस क्लेम हुँदो रहेछ होइन त नि, त्यो चाहिँ एकदम राम्रो हो।
सक लिक भएको रहेछ।
यही हो भाइ ऊ। ओहो कति टाइम लाग्छ त आउनु?
आउनु त भइहाल्छ।
यहीँ फेर्ने रे के, यहीँले दिने रहेछ, यहीँ सोरुमबाटै दिन्छ।
अँ त्यो त बुझेँ कि अब यहीँ छ अरे अहिले।
अँ
ए ओ
आजभोलि स्टक हुन्छ नि फेरि, आजभोलि स्टक हुन्छ।
दादाको पनि सामान थियो, दादा लिन नआउनु भएर मात्र हो कि।
कुन चाहिँ
रिम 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 लाने होइन,
रिम
रिम नि वारेन्टीमा हुन्छ र भने?
वारेन्टीमा त हुँदैन।
अनि माका
यो वाला वारेन्टीमा हुन्छ।
त्यो त अनि भएन नि त।
मम्मीलाई लिएर आउनु पऱ्यो अब यहाँ चाहिँ।
तेरि मम्मी चाहियो यार, हेरिरहेको छु भने यार, बुझ यार बेबी यार। अनि कहाँ दुई जोडको उस भयो पो है, तर रिम चाहिँ महँगो रहेछ।
रिम
वाइल महँगो नि 24,000 रिम।
24,000।
मेरो रिम फेर्नुपर्ने बेला भयो कि, तर रिम ढोजो भयो होइन, तर रिम नफेरे पनि चलिरहेको छ कि, किनकि
तर खासै पैसा कम हुन्छ।
होइन, त्यो ग्यास वेल्डिङ राम्रोसँग गरेछ भने टिक्न त टिक्छ, तर त्यो लङ लास्टिङ आइडिया चाहिँ होइन नि त।
अँ
अब सर्टन ठाउँमा गएर फेरि त्यो प्रब्लम आइहाल्यो भने चाहिँ झ्याउ हुन्छ।
गयो भने
अब पोखरा भ्यालीभित्र हुनुहुन्छ भने त अब हजुरलाई इजी नै हुने भयो होइन, किनकि टो गर्न पनि हजुरलाई सजिलो हुन्छ।
अँ
अब फेरि हजुर त फेरि धेरै बाहिर जानु, बाहिर
मनाङ जाँदा गयो भने
मनाङ नि गएको थियो होइन, त्यस्तो भएर नि फेरि मुस्ताङ नि गएको थियो कि बाइक।
होइन, फेरि त्यस्तो इनकेस भइहाल्यो भने चाहिँ टेन्सन हुन्छ नि त, त्यो एउटा माइन्डमा हजुरलाई टेन्सन हुन्छ नि त, भइहाल्यो भने।
पैसाको कमी नहुँदाखेरि आउँछु म। म चाहिँ फर्स्ट टाइम आएको, तर ट्रायम्फको यो उसमा यतापट्टिको साइडमा चाहिँ पछाडि चाहिँ।
पछाडि चाहिँ फर्स्ट टाइम, अगाडिबाट चाहिँ राइड जानुभएको थियो के अरे।
ए साथी तिम्रो बाइक जतको छ त यार, खोइ अगाडिको बाइक हेर न यार, यो र यार, यो र ट्रायम्फ होइन यार, यो ल्याम्प जस्तो छ, ल्याम्प।
अलिकति राम्रो होला यार। सुदीपले चलाएर राम्रो हुन्छ।
राम्रो रहेछ, यस मजाले होस् लगडा यस्तो रहेछ है।
तर तिमीले चलाएको बाइकहरू सायद सबै यस्तो हुँदो रहेछ।
अनि पछाडिबाट पनि आउनु मिल्छ, तर बाइकहरू त इन्ट्री त पछाडिबाटै हुन्छ है।
पछाडिबाट सर्भिस गर्न
लगडा सर्भिस गर्न छ भने चाहिँ त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई ट्रायम्फको चाहिँ। जो के केमा हो भाइ यो उस वारेन्टी हुने चाहिँ we should know यार।
सर्भिस टाइममा हुनु पऱ्यो, सबैमा हुन्छ हजुर।
हो सर्भिस टाइममा हुनु पऱ्यो सबै हो।
जस्तो वारेन्टियर हुने चिजहरूमा चाहिँ हुँदैन, जस्तो वारेन्टियर टायरहरू क्लच प्लेटहरूमा चाहिँ हुँदैन, बाँकीको सबैमा हुन्छ।
अँ
अनि लिक्विडहरूमा पनि जस्तो मोबिलहरू हुन्छ नि, त्योमा चाहिँ वारेन्टी हुँदैन, बाँकी सबैमा एभ्रिथिङमा चाहिँ हुन्छ।
है अँ
इन्जिनको 2 इयर्स अनलिमिटेड हो कि हजुरले दुई वर्षमा 2 लाख किलोमिटर चलायो भने ट्याक्क सर्भिसिङ चाहिँ टाइममा हुनु पऱ्यो, एभ्रिथिङ उसमा वारेन्टीमै हुन्छ कि।
ए राम्रो। यहाँ चाहिँ अनि हाम्रो मोबाइल चाहिँ कुन युज गर्छ?
प्रोल्युब
प्रोलुप। ठिक छ, यस्तो छ।
8000 किलोमिटर्स रनिङ मोबिल होइन, वान एन्ड ओन्ली।
8000 होइन, तर भन्न त यिनीहरूले 10,000 भन्छ है सुरुमा है।
इन्डियाकोले चाहिँ पछि ढिलो नै गर्छ, तर नेपालमा चाहिँ रोड कन्डिसन र त्यो फ्युलको कारणले गर्दा चाहिँ 8000मा चेन्ज गराउनु।
ए
इन्डियामा चाहिँ अलिकति धेरै नै छ उनीहरू।
तर ढुक्क भएर गऱ्यो हुन्छ यार केटा। मैले त त्यही गर्छु यार, मैले त एकचोटि मात्र मोबिल फेलेको यार, तर मैले चलाएको छैन नि त बाइक त्यो पछि।
अरूले चलायो
मैले त जान्छ नि एकचोटि सुरुमा सुरुमा चाहिँ त्यो किनेको 2000 है कतिमा गर्नुपर्छ नि त, त्यतिखेर गरेँ होइन हजारमा।
हजुर
त्यो पछि त कुरेर के के हुँदो रहेछ मा दोस्तै भयो हुन्छ मा भनेर के त्यो क्लिप हो के कसम साथी हो, मैले 8000 समथिङमा मैले खास 10,000मै गर्छु भनेर बसेको थिएँ, तर के भयो भने मेरो एकचोटि चाहिँ मुस्ताङ जाँदाखेरि चाहिँ, ए मुस्ताङ हो कि मनाङ जाँदाखेरि अगाडिको सेन्सर बिग्रियो के त्यो मिटरको, अनि त्यसले गर्दा हल्का उस भएर अनि मैले उस गरेँ।
सेकेन्ड ल यहाँ काम गर्दैछु, ल दाइ आउनु भएको छ अनि यसो भ्लगमा छु।
ल ठिक छ केटा, यस्तो छ केटा हो गति।
ल है, यस
आजै रेडी हुन्छ? ओए जाऊँ न त हामी खाना आऊँ यार साथी यार। जाने जाने भाइ, तिमी नि जाऊँ खान जाऊँ।
ल यहाँ ड्युटी छोडेर कहाँ जानु कुनै दिन जाउँला अलवेज होइन।
हो सही हो। तिमी नि गइरहेको छौ राइडमा?
म यहाँबाट चाहिँ जान मिल्दैन किनकि टेक्निसियन एकजना जान्छ नि त, टेक्निसियन ऊ गइसकेपछि म जान मिल्दैन, ऊ गएन भने चाहिँ विकल्पमा चाहिँ म जान्छु।
ए किन? ए के छ त नि अनि हाम्रो ट्रायम्फको अनि नेक्स्ट बिग राइड के तिमीलाई केही जानकारी छ?
अहिले चाहिँ बिग पोखराबाट चाहिँ बिग उस नगर्ने, सानो सानो गेट टुगेदर चाहिँ गर्ने भनेर हामी प्लानिङ गर्दैछौँ। प्रोबब्ली अब नेक्स्ट विकमा चाहिँ गराउने हामी चाहिँ उस छौँ।
बिग राइड चाहिँ थाहा छैन।
बिग राइड चाहिँ अहिले हाल फिलहाल चाहिँ नगराउने, किनकि अब त्यो हुन्छ नि त, अब उनीहरूको आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ, अनि त्यो प्लस अब यतिखेर त चिसो छ, अनि अब धेरै ठाउँ छैन नि त, अब मनाङ मुस्ताङ हो बिग राइड भनेको।
ओ सिट, क्राइटेरिया होला नि त। बिग राइड होइन यार, त्यसलाई बिग राइड भन्न मिल्दैन यार।
अब त्यतिखेर त अब
रारा हुम्ला हो कि, हुम्ला लानु पऱ्यो कि होइन हुम्ला।
रारा र हुम्लालाई फेरि अब अस्ति मनाङको त 20,000 इन्ट्री फी थियो, अब रारा र हुम्ला भन्यो भने त तर के
ए हो र 20,000, तर नढाडिकन भनेको 20,000 तिमीहरूलाई ठुलो रकम सोच्ला, धेरै पनि धेरै हो एक हिसाबले, लास्टै महँगो हो। तर ट्रायम्फले चाहिँ मैले एकचोटि गएको अनुभव अनुसार चाहिँ त्यो उसमा चाहिँ कम्प्रोमाइज चाहिँ गर्दैन, सर्भिस यताउता वर्थितै बनाइदिन्छ कि तिमीहरूलाई 20,000मा त आफै जान्छ भन्ने हुन्छ नि, तर उनीहरूले चाहिँ वर्थितै बनाइदिन्छ कि उनीहरूले कस्तो कस्तो होटल राख्छ, खानपिनमा कमी गर्दैन।
अस्ति त्यही के हो
अनि प्लस बेस्ट पार्ट भनेको सुत्दाखेरि अरूहरूमा गयो भने 4-5 जना खाँच्छ भने त्यहाँ चाहिँ 2 जना त्यसरी हुन्छ क्या, जति बेला बेस्ट त त्यस्तो गर्छ होइन त नि।
हुन्छ। किरण दाई जानुभएको हाम्रो पोखराकोबाट चाहिँ अस्तिको मनाङकोमा चाहिँ उहाँले 20,000 पे गरे नि, उनीहरूले त्यो एस्टिमेटेड खर्च गर्दा त 50,000 to 55,000 चाहिँ गरेको थियो अरे कि पर पर्सन।
ए अँ हुन्छ नि, अनि होइन कम्पनीले राम्रो गरिदिन्छ क्या। हो, मैले नि एकचोटि जाँदै थाहा हुन्छ नि त।
तर त्यो गरेको पनि राम्रो, किनकि जोतको जोतको राइडरहरू आउँदैन नि त, फेरि अब किनार आयो अब एक्सिडेन्ट भइहाल्यो भने प्लस टेन्सन हुन्छ, बरु सर्टन राइडरहरू सेफ्टी जानेहरू भयो भने आफूलाई पनि त्यो राइड नहोला कि होइन, रफ चलाउनु पाइएन भन्ने कुरा छुट्टै छ।
अँ हो या हो हो जोतको भनेको म जस्तो है फेरि।
होइन त्यो दादा चाहिँ होइन, दादा चाहिँ हजुर
म त जोतको छु कसम, म त जोतको छु यार, म त ओतपटाङ गर्छु।
हजुर जति जोतको भए पनि हजुर त्यो एउटा राइडिङमा गइसकेपछि हजुरलाई चाहिँ प्रपर नलेज छ नि त, हुन्छ नि त। कोही कोही केटाहरू अब 60को स्पिड मेन्टेन गर्ने भन्छ, उनीहरू 120मा फ्लाइबाई दिइराखेको हुन्छ, अनि त्यही भएर अलिकति त्यसको लागि भने पनि सेफ राइड होस् भनेर चाहिँ हामीले उस गराएको हुन्छ कि।
हो ल केटा बुझिहाल्यो। अब हामी चाहिँ खान जान्छौँ, अहिले एकछिनमा भेटौँला, जे भरेसम्म हुन्छ भन्ने कुरा छ के अरे।
ल
अरे होइन, एक घन्टामा हुन्छ।
ए हो, भरे नभए भोलि भयो भने it's okay fine के। तर राम्रो लाग्यो यार कसम यार ढाँटे, मलाई थाहा थिएन यो कुरा चाहिँ, सकमा पनि त्यस्तो हुन्छ। मैले चाहिँ अझै कतिसम्म कन्सिडर गरिदिन्थेँ भने चाहिँ वारेन्टी दिएर अलिकति पैसा लियो भने नो प्रब्लम हुन्थ्यो कसम ढाँटे होइन कि साथी, होइन त नि?
मैले मजा खासमा पैसा हालेर चेन्ज गर्नु लाग्यो, माथि एकचोटि फोन गर्नु भनेर फोन गरेको 2 वर्ष हुन्छ अरे मा।
ओ ल मा हो मा त्यसको सक्को पैसा खाइदिनु पर्छ। तर दामी देखेछ दाइको बाइक यार कसम यार। हो तगडा। त्यही भएर ट्रायम्फ चाहिँ अब किन्न मन छ भने चाहिँ यस्तो यस्तो छ है भनेर you guys should know it होइन साथी?
तर
अब हरिफ ठाउँ लान्छु म, हरिफ ठाउँ लान्छु। अनि तगडा अब आज हामी कहाँ जाँदैछौँ साथी?
जाउँ न त ल। खै यार, ड्रिम आयो कि पुरा आयो, ड्रिम आयो होइन रङ।
भन न भन, नाम बेसरी भन न। रङ केबी नान हाउस।
कता?
केबी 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 जाने हो साथी, कहाँ नान खाने भनेर मुला ड्रिम हाई जाने भन्छ। ल ठिक छ केटा, हामी चाहिँ यता केबी भन्नेमा जान लागेको छौँ।
तर यो केबी भन्ने पहिला यहाँ त उयो बेच्थ्यो होइन, रामेनहरू, रामेन बेच्थ्यो, रामेनको उयोहरू छ अझै।
नयाँ ठाउँ रहेछ कि यो भन्नाले नान न। ए अँ रामेन बेच्ने ठाउँ, अँ। तर म कहिले नै आएन नि साथी यार रामेन।
म एकचोटि आएको थिएँ।
ल केटा हामी चाहिँ यता आएछौँ है त। यहाँ त लास्टै सस्तो रहेछ यार, हेर न साथी।
बफ करी हो।
तर कति आउँछ थाहा छैन, तर 200 रुपियाँ त अति सस्तो हो त यार, हेर न।
उयोमा बफ करी कसको हो? बफ करी 180 हो, भन्छ त 80 रुपियाँमा नि त आउनु गरिब रहेछ है। हो, बफ करी त मैले अहिलेसम्म खाएको छैन कि। पनिर करीको त अनि सम्राटमा त महँगो छ त यार, 550 रुपियाँ कति छ।
तर वाइल्ड सस्तो रहेछ यार यहाँ त यार, माछाको फल। अनि जति जति नै आए पनि त्यस्तो वाइल्ड थोरै त आउनु होला, तर 200 रुपियाँमा त वाइल्ड सस्तो हो नि यार। अझै विथ बोनकोलाई त 150 रहेछ कि होइन, 150 हो कि 180 थाहा छैन है, यो अलिकति मिठो सिठो गरेछ होइन, वाइल्ड सस्तो यार।
चिकन त है 150 जस्तो छ।
अनि हामीले चाहिँ दुईवटा गार्लिक नान, दुईवटा बटर नान अनि एउटा चिकन करी भनेछु।
गार्लिक नान पनि लास्ट सस्तो हेर त है।
अनि 180 कति हुन्छ यार।
170, 185 छ।
मलाई जहाँसम्म लाग्छ उस हुन्छ जस्तो छ यहाँको चाहिँ। अरू ठाउँमा एउटा करी नआउने पैसाले यो सब आउँछ जस्तो लाग्यो क्या, हिसाब गर न। यो र यो 200, यो 310 भयो होइन, दुईवटा गरेपछि होइन 310 र अनि एक सय
160।
160, 310, 160 कति भयो? 400, 400 कति भयो यार?
अँ, जे होस् त्यति नै भयो।
500 नि छुएन, कहाँ छुएछ नि 500?
555 त पनिर त्यसको नै छ।
अनि बाहिर त 500, 800, 800, 1200मा पनि देखेको छु मैले।
त्यहाँ त चिकन।
कत्रो हुन्छ कुन्नि, तर त्यत्रो पनि देखेको छु कि। ल केटा, यस मलाई खाना नआउँदाखेरि, अब खाना त कति मिठो छ मिठो छैन मलाई थाहा छैन हालसम्म चाहिँ, तर यत्तिकै आउँदाखेरि चाहिँ भ्यालु फर मनी जस्तो लाग्यो डाइरेक्ट के, जस्तो आयो भने कि। तर ढुसै आएछ भने त ढुसै भन्छौँ होइन, तर ठिक्कको आए पनि वर्थ इटै हो जस्तो लाग्यो है।
प्राइस हेर्दाखेरि चाहिँ सब चिज हेर न।
प्राइस हेर्दा त धेरै नै ए उयो मादर चोत के हो? ए म त पिज्जालाई 160 भन्न लाग्यो होइन होला।
योहरू पनि।
मोमोलाई कति रहेछ? मेन भनेको हामी नेपालीहरूले मोमो हो नि त।
मोमो।
मोमो पनि लास्टै सस्तो रहेछ। लास्टै सस्तो त भन्न मिल्दैन, तर धेरै ठाउँ यो मुजी बिहान बार्स क्याफे भन्दा चाहिँ धेरै सस्तो रहेछ केटा है।
ओइमा मम्मीले बेलुका खेच्ला है मा।
हो त, अनि त्यहाँ त 160 हो कि 180 लिन्छ मुजी यार। चिकन बार्स म त ए भालै भएन नि साथी यार। हो त हो त अनि होइन, तर ठिक छ केटा हो।
ओ, हुन त हो, तर बेलुका मम्मीले फेरि घर घर चिन्नु दिएन भने कुरा छुट्टै होला फेरि।
केटा बाल भयो भने just one of the cheap restaurant भेटेँ मैले आज चाहिँ है। यार वर्थ it हो यार साथीहरू, यति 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 200 रुपियाँमा त बवाल हो यार कसम यार।
है, पोषण हेर न मा।
ओए बटर हो यो, ओए दामी हो यार केटा हो यार कसम यार।
अँ, सिँगै खाँदा म। अँ।
यो त यार खाजा आएको यार साथी यार, खाजा खाने आएको यार। खानपिन चाहिँ सब देख्न सक्छ, यसको रिभ्यू चाहिँ म बाहिर गएर दिन्छु त होइन। केटा हो यार बवाल रहेछ यार, माचिसको खोल कसम यार साथी, यहाँ खिच त यार, हरिप रहेछ कसम केटा हो। मैले ढाँटे होइन होइन छैन, कसम केटा हो बवाल रहेछ होइन। मैले नढाँटी किन भनेको अहिलेसम्म खाएको नानहरूमा एकदम भ्यालु फर मनी र क्वान्टिटी पनि राम्रो है। दामी 470 मात्र गयो केटा हो।
दुईजना अगाए होइन?
दुईजना होइन साथीले त खाइसक्यो, दुईजना त अगाउँदैन केटा हो होइन। ऊ चाहिँ भात खाएर आएको थियो होइन, ठिकै ठिकै खाने हो। म चाहिँ अगाएँ तर फुल्ली अगाएँ, उसले चाहिँ भात खाएर आएर त्यस्तो खाएन क्या।
मैले नि खाएँ नि।
तर दुईजनालाई चाहिँ जे अगाउँछ नअगाउने होइन। अनि कसम दामी छ, एकचोटि आएर ट्राई गर्नु होला, भ्यालु फर मनी केबी नान।
यही है।
अनि रातिको 8 बजीसम्म खुल्छ अरे। अनि सो बिहान त कतिखेर खोल्छ सुत्दैन, किनकि म बादमा रातितिर चाहिँ 8 बजीसम्म खोल्दो रहेछ। म चाहिँ नढाँटिन फर्स्ट टाइम होइन 10मा 10 दिन चाहन्छु कि यो ठाउँलाई कि दामी छ केटा हो, एकदम आएर ट्राई गर्नुहोस् होइन।
लोकेसन भन्दै त
मेनली चाहिँ हाम्रो स्टुडेन्ट दाजुभाइ ए भाइहरूलाई बहिनीहरूलाई चाहिँ एकदम राम्रो हुन्छ होइन, पैसा थोरै हुन्छ होइन, टन्न खाना मिठो खाना होइन राम्रो छ। अनि सर्भिसिङ पनि दामी के, एकदम चाँडो थियो।
चाँडै भयो त।
ठाउँ पनि अघि देखिहालेँ है कस्तो उस थियो, के भन्छ अरे, निट एन्ड क्लिन थियो, सर्भिस फास्ट थियो, खाना मिठो थियो, फेरि सस्तो भनेर खोज्दा थिएन कि क्वान्टिटी नै ठिक्कको होइन, जति उस हुन्छ त्यति थियो, राम्रो थियो, वर्थ it.
क्लिन छ। 200को करी त अलिक थियो।
लमा साइको हानिदिएर आयो त्यो बास उतिर जाँदाखेरि 480 कति दिन्छ करीले मात्र यार।
अनि
त्यो दामी थियो केटा। अनि यो चाहिँ लोकेसन रहेको छ हाम्रो स्टेसन, यहाँ माथि स्टेसन त सबैले देखेको छ होला, त्यो चिने छैन भने चाहिँ यता निभा गल्ली होइन यहाँ पनि छ नि, कि छ अरे यहाँको?
स्टेसन त माथि थियो नि। यहाँको सरेको जमानामा।
ए हो, पहिलाको स्टेसन गल्ली, नत्र यता तलबाट चाहिँ हाम्रो स्यामसङ गल्लीबाट पनि आउन सक्छ।
अँ।
अनि कतिजनालाई यहाँ पहिला किम्ची पसल थियो कि किम्ची नुडल्स हो कि ए होइन नुडल्स के हो नुडल्स, सिन रामेन नुडल्सको थियो, त्यहीँनिर बनाएको रहेछ, त्यस्तो राम्रो रहेछ, एकदम वर्थ it है।
नान हाउस ए पहिला नुडल्स। अँ। अहिले चाहिँ केबी नान हाउस।
तपाईँहरू पनि आउनु होला, आउन मन लाग्छ भने। साठो के अरे पनि यहाँको हाम्रो के भन्छ अरे साँच्ची, यहाँको के अरे केबी नान हाउसको मान्छेहरूले कसैले हेरिरहेको यस्तै राम्रो काम सधैँ गरिराख्ने, यस्तै सर्भिस चाहिँ नघटाउनु होला होइन त नि।
प्राइस पनि नबढाउनु होला।
प्राइस पनि नबढाउनेहरूले हेरिरहेको छ भने यो चाहिँ उनीहरूलाई है एकदम राम्रो थियो होइन।
स्टार्टिङमा फेरि स्टार्टिङमा चाहिँ मान्छे तान्नलाई त्यो गर्ने, लास्टमा फेरि होइन क्वालिटी घट्छ।
तर कसैलाई थाहा छैन केबी नान हाउस चाहिँ वान अफ the सबसे पुरानो नान हाउस पनि हो। उनीहरूको चाहिँ यहाँ मात्र होइन कि उता माथि नदीपुरमा पनि ब्रान्च छ, त्यो चाहिँ झन् डेन्जर पुरानो हो कि साथी। ल यता तलबाट जाने माथिबाट त जाम हुन्छ। ल त्यही हो हाम्रो यहाँको ओनरलाई चाहिँ त्यो उस हाम्रो सानो सजेसन राम्रो होला। हल्का अब पुरानलाई भेटघाट गर्न जानु पर्ला बिचरा साथी, भोकै रहेछ। अघि फोन गरेको थिएँ, अघि सम्झिरहेको थिएँ कि फोन गरेको थियो, आउन त भनेको आउँछु भन्यो, माथि हो भनेको त आउन भनिदिन्छ यार, कस्तो रहेछ यार माका। त्यही भएर हामी तलै जाँदैछौँ। पगडा टन्नै खाइसक्यो है साथी चाहिँ मुला पुरै सेन्टी भएर बसिरहेको छ कि त्यहाँ, हेर न त्यहाँ बिचरा देखेछ, हेर त, हेर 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 त, ए बा हेर त कस्तो सेन्टी देखेको साथी। हँ झोक्राएर बसेछौ त, भोक लाग्यो भन्थ्यौ, त्यो खाएर बसेछौ त किन हो? किन्न आएको त नि हो कि अनि माका हरिप ठाउँ गएको थियो यार, लास्ट सस्तो।
कहाँ माथि रहेछ।
कति आयो होला बिल भन न ल एउटा।
के के खायो तिमीले?
भन्छु नि त, भन्छु नि त।
गार्लिक नान, दुईटा बटर नान, एउटा बोनलेस बटर मसला।
बटर करी।
कहाँ खाएको?
मैनपुलमा।
ओजी?
होइन होइन, नान हाउसमा, केबी नान हाउस।
अझ केबी नान त त्यहाँ नै सर्यो।
नयाँ ब्रान्च। कति कति आयो होला?
सस्तो छ त्यहाँको त।
है, 7 ए 470।
त्यत्रो खाएर है।
ए।
दुईजना फुल।
अनि दामी
करी पनि।
मासु के, बोनलेस मासु फेरि 6 पिस कति पिस थियो है?
4-5 पिस थियो।
लाग्यो तिमीलाई आएन।
हो, तिमीले खाएर रहेछ अब चाहिँ हामी यता उस जान लाग्छौँ। केटाहरू चाहिँ हिजो अस्ति गयो होइन महाकाडोक्स, आज चाहिँ सबैजना जान लाग्यो, तिनजना। सुरुको लटमा चाहिँ पुरन एक्लै अरूसँग कोसँग गयो, त्यो पछि यता गयो यी आवेश।
म त प्रणितहरू।
अनि मलाई नलगेको, अनि आज चाहिँ दुईजना म लाग्यो। ल है केटा, राइडर राइडर राइडर। हामी चाहिँ आज गोकार्ट खेल्न जान लागेको कि, अनि आर्चरी पनि गर्छौँ होला। अनि साथसाथै अब चाँडै हाम्रो यहाँ नयाँ टुर्नामेन्ट होला जस्तो कुरा छ के अरे, अब कतिको हुन्छ हुन्न थाहा छैन, त्यो सुरुमा खेलौँ अनि त्यसपछि उस गरौँला। अनि धेरै पछि होइन, म गरेछु नि साथी, पहिला नै एकचोटि गरेको थिएँ कि धेरै अगाडि। पहिला न हो, धेरै अगाडि। ल ल ल ल ल ल साथी, टुर्नामेन्ट गर्नु पऱ्यो गोकार्टको टुर्नामेन्ट।
होइन, मलाई त चलाउन आउँदैन साँच्ची।
सुरुमा मेरो त क्लास भएको नि त अस्ति।
हो र, मैले त चलाएको।
त्यसमा चाहिँ गर्न सक्छु है।
टुर्नामेन्ट हानिदिउँ के, इन्ट्री फी गर्ने हामी होइन, 7-8 जना हुन्छ होइन।
ए एक दिन ग्रुपमै भनेको। त्यो गरेर त बवाल हुन्छ यहाँ ड्रोन।
त्यो गर्ने फर्स्टलाई 12,000 त्यही जितेको पैसा, त्यो भैलोको त्यो गर्ने होइन, ओमी भाइलाई भन्नु पऱ्यो। अनि त्यो अरू इन्ट्री फी चाहिँ हामी राख्ने कि फेरि 7-8 हजार त होला नि त।
तिर्न पर्छ नि त साथी।
ए अँ यार, फक।
यहाँ त तिर्न पऱ्यो नि 1000 रुपियाँ 15 मिनट।
ओ त्यस्तो भयो भने त हुँदैन होला यार। ल ठिक छ केटा, हेरौँ त्यो विषयमा हामी बुझ्छौँ है, किनकि
इन्ट्री फी मात्रै तिनीहरूको गऱ्यो भने नि अनि पैसा चाहिँ जुन बाँकी हामीले दिने 12,000
तिर्ने हाउस अफ डटले तिरिहाल्छ नि।
होइन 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 होइन,
आफ्नो यहाँ तिर्ने चाहिँ आफ्नो इन्ट्री जस्तो गराइदिनु न त केटाहरूले नि होइन र।
ए हो,
बल्ल 1000 त पऱ्यो यहाँ। अनि फेरि 1000ले 12,000 आयो नि त मेरो।
ए ला, अनि ओमी भाइ मान्छ त?
मान्छ त्यो।
हो र।
दाइले मान्नु पऱ्यो।
हो र, फेरि मा दबदबामा मान्यो भन्ला, फेरि मा मलाई मान्न मन थिएन तर दबदबा गऱ्यो भन्ला। ल केटा, दादाहरू अब यहाँ खेल्छ राइट।
ल हाम्रो चाहिँ रेस सुरु हुन लागिरहेको छ। आज रेसमा हुनुहुन्छ हाम्रो अलवेज। यो एकदम डेन्जर ड्रिप स्ट्रिप हान्छ फेरि बवाल हो अझ साथीसँग।
दादाहरूको चाहिँ अब रेस सुरु हुन्छ होइन। अनि आज हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ यो हाम्रो पुरानो साथी है, एकदम 2-3 चोटि खेलेको। पैसा तिर्ने हो सुरुमा? ए लास्टमा हो, धन्यवाद। यो के गर्ने हो यो? ए फुल हो नि यो, फुल फेस हो नि, हेर्नु त।
हेलमेटै सानोमा भयो।
यो चाहिँ हन्डा सिआर, ए हन्डा यो मलाई यो पल के अरे पल वार्कर होइन, हाम्रो मरेको के फास्ट एन्ड फ्युरियसमा पल वाकरले चलाएको गाडी रे। सुरुमा सिक्दाखेरि यही गाडी सिकेको अरे, दादाले चलाउँछ आज। अनि यहाँ उस छैन seat belt, no safety.
यत्तिकै बस्ने हो।
अनि सबसे बवाल हेलमेट चाहिँ साथीको छ है। आम्बो मरद छ त, यता हेर न अगाडि फेरि आम्बो। आए तेरिका। ल जाऊँ ल त, ल अब खोइ चलाऊँ ल।
ए हेर न ग्लोभ्स।
ओए यो त कस्तो गाह्रो हो यो लोडो त। ओए पक्का राइडर हो के। ओए ओए आम्बो गर्छ क्या हो। ओए आमा ओए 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 हिँड्यो हिँड्यो ओए हिँड न साथी, के हो यार, के हो मा, के हो यार, सेल्फी सेल्फी ओए गाह्रो हुँदो रहेछ।
ऊ त्यता गइसक्यो त राइडर त ऊ।
Meanwhile.
हान्छ नि फेरि उसले त, आमामा। जाऊ जाऊ यार, मलाई डर लाग्छ यार। हो, त्यहाँनिर डर लागेको थियो अस्ति नै यार। कसरी घुमाएको छ केटाहरूले यस्तोमा? ए ल, सही हो।
केटा, पुरनलाई भेटाइदियो यार, एक ओभरल्याप हानिदियो यार। हानेको त छैन, अगाडि अगाडि छ पुरन चाहिँ होइन। म चाहिँ अघि नै दुई तिन ल्याप हानिसकेको छ, ऊ पुरन चाहिँ ठ्याक्क अगाडि नै छ। फेरि भाग्न सुरु भइसक्यो यार। फेरि यस्तो भयो कि केटा, कुदाउँदाखेरि चाहिँ क्यामेराले खिच्न अलिक गाह्रो पर्दो रहेछ होइन। अनि प्लस यो टर्निङ गर्न चाहिँ अलिकति अलिकति गाह्रो हुँदो रहेछ के। पुरन चाहिँ ऊ यहाँ देख्न सक्छ, आवेशले चाहिँ वाइल्ड डेन्जर कुदाउँदो रहेछ होइन। आवेशले मलाई भेट्टाउँछ फेरि, पछाडिबाट आइसकेछ एक कम्प्लिट ल्याप हानेर होइन। पुरनलाई चाहिँ यसरी भेट्न चाहिँ गाह्रो हुँदो रहेछ यार। त्यो क्यामेरा खिच्दै उसको त ह्यान्डलिङ चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि। यो गाह्रो भन्नाले यो टर्निङ चाहिँ एकदम जाम भयो जस्तो हुँदो रहेछ। त्यो बाहेक अरू चाहिँ बबाल छ यार। अलिकति रिस्की चाहिँ रिस्की नै छ हल्का उस कुरा गर्नु पर्दाखेरि चाहिँ। पुरनलाई भेटिसकेको थिएँ, क्यामेरा झिक्न थालेपछि त कहाँ पुग्यो पुग्यो यार, कटिसकेको छ यार क्यामेरा झिक्न थालेको त। खोइ कहाँ पुग्यो पुरन? ए आमा, डेन्जर कटिसक्यो रहेछ यार। को छ भित्र? अघि नै त भेटाइसकेको थिएँ यार। आवेशले मलाई भेटाइसक्यो, पछाडिबाट आयो आवेश अरे। आयो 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 आवेश आयो आयो। ओइ ऊ ऊ ऊ भेटाएर नि कटिसक्यो यार। आवेशले चाहिँ डेन्जर त, ओए मा चिकन डेन्जर कुदाउँदो रहेछ यार। यता पुरनलाई हेर न, हेर न, आम्बो। आवेशले चाहिँ डेन्जर कुदाउँदो रहेछ यार। हेरे हेरे केटा आवेशको। यहाँनिर हेर न। ल ल, हेर त हेर त हेर त, आम्बो आम्बो। ए यता फेरि पुरनलाई, ए खोइ पुरनको कहाँबाट आउँछ यार। मिठो कुदाइ। ओए डेन्जर कुदाएको छ यार उता त आवेशले त। ए आमा, ए यता ओए पुरन आयो, पुरन आयो। ओए उता आवेशलाई हेर्न सक्छ। ओए आम्बो, ए भयो जस्तो छ साथी चाहिँ। आम्बो गाह्रो। ओए ए आमा मिठो टर्निङ हान्ने त यार।
A few moments later.
Brake हान्छु भनेको झन् एक्सिलेटर थिचिरहेको भाइ यार। हो ल केटा, बेला बेला झुक्किँदो रहेछ होइन। भर्खरै मेरो क्र्यास भयो। क्र्यास चाहिँ हुँदैन थिएन, के भयो भने यो ड्रिफ्ट हान्न खोजेँ के, अनि ब्रेकको साटो चाहिँ मैले के भन्छ अरे एक्सिलेटर झनै थिचिदिएर आएको के लमा। त्यही भएर त्यो ड्रिफ्ट हान्ने हो भने चाहिँ अलिकति राम्रोसँग हान्नु होला। तर एउटा राम्रो कुरा चाहिँ के रहेछ भने यो म त ड्याङ्ग हुन्छु होला भन्ने सोचेको के, तर उस रहेछ क्या, के भन्छ तिमीहरूको यो चाहिँ रबर रहेछ, त्यो भएर यही माथि यस्तरी गइदियो कि। मैले चाहिँ के सोचेको थिएँ भने अघि नैसम्म चाहिँ ल म चाहिँ ठोक्यो भने त बड्याङ्ग हुन्छ होला भनेको त यो उस छ नि, यो यस्तो ख्याच ख्याच हुँदो रहेछ, अनि त्यो भएर केही नहुँदो रहेछ। यहीँ लोटेको यस्तो यस्तो भएर ड्रिफ्ट हान्न खोजेको, ड्रिफ्ट भएन, अनि ब्रेक हान्छु भनेको झन् एक्सिलेटर थिचिदिएर आयो चिकन। तर केही ड्रिफ्ट चाहिँ त्यो चोदो तरिकाले चाहिँ नहान्नु होला, त्यही हो।
ल भ्याइयो। एक राउन्ड क्या फास्ट हाने जस्तो भयो यार है सुदीप? लास्ट राउन्ड त डेन्जर फास्ट हानेको के होइन?
सो गाइस ओभरअल चाहिँ बवाल मजा आयो यार। एक क्र्यास पनि खाइयो। अनि साथी चाहिँ कसरी खायो त तिमी चाहिँ खास आवेश? म नि त्यही त भयो, ड्रिफ्ट हान्छु भने ड्रिफ्ट हान्यो होइन, भएन। ब्रेक हान्छु भन्दाखेरि आत्तिएर झन् यही उस थिचिदिएको कि यो यताको के।
त्यही हुँदो रहेछ क्या हामीलाई चाहिँ। मेरो अस्ति डर लागेर उता के भयो भयो कि यहाँनिर घुम्थेँ। अहिलेको लास्ट राउन्ड त कस्तो बवाल भयो त, एक मिनट लागेन क्या, हान्दो रहेछ। ल अब केटाहरू तिमीहरू अब होइन हाम्रो टुर्नामेन्ट भयो भने चाहिँ बी रेडी है केटाहरू, आएर प्र्याक्टिस गर्दा हुन्छ, नत्र 12,000 त हाम्रै होममा होला जस्तो छ है।
गाडी चाहिँ केटा जस मजा हुँदो रहेछ। अनि एउटा कुरा चाहिँ म चाहिँ एकदम ठिस भएको कुरा चाहिँ के हो भने चाहिँ होइन, त्यो के भन्छ अरे हामीले त 10-15 मिनट मात्र भन्छौँ नि, तर त्यो चाहिँ लास्टै धेरै हुँदो रहेछ यार। 10-15 मिनट कसम धेरै हुँदो रहेछ, 10 मिनट एकदम गुड रहेछ।
तर
हेर्दाखेरि बल्ल 10 मिनट हुन्छ नि त, तर राम्रै हो 10 मिनट पनि।
15 ल्याप जति मजाले।
15 ल्याप त ढुक्क हान्यो नि, ढुक्क हान्यो त।
15 ल्याप हान्यो,
अनि
एक बोनस दिएको नि, मिठो हाने के स्पिड हो कि भन न।
तिमीले त लोदर चलाउँदो रहेछ साथी यार, तर यसो हेरेको मैले कहिले नचलाएकोले त तिमीले जित्दै थियो। अनि
तिमीलाई हेरेको साथी आयो आएन भनेर त्यसपछि आउन सक्यो।
ए मैले के गरेँ? ए आमा हो, यार, डेन्जर डजी हान्यो। आउ त तिमी र म मा, तिमी र म महाकाडो।
फेरि हानौँ म। जसले हार्छ त्यसले।
अनि तर यस्तो रहेछ यो चिज चाहिँ मेरो रिकमेन्डेसन अनुसार चाहिँ 10 मिनटै ठिक रहेछ, 15 मिनट अलिक बढी हुँदो रहेछ के, होइन त नि?
हो, कति घुमिँदा नि त्यही ठाउँ भयो नि त है, कि अलिक लङै जानु पाइन्छ।
होइन, यस्तो हुन्छ नि त, अझै नलेज हुन्छ।
चलाउनु
नलेज भयो नि त, अहिले त अलिक भयो, साथीले पहिला नै हानेको।
त्यही भएर लास्टमा अझ दामी हान्यो नि त।
लास्टको राम्रो गयो है मेरो।
तिमीले दामी हान्यो साथीलाई तिमीलाई बरु एक ल्याबमा भेटाइदिएको थिएँ मैले, साथीलाई बल्ल बल्ल यहाँ भेटाउनु लागेको थिएँ, पछि ऊ आफै फोन सोन चलाएर यताउता गरेर भेटाएँ, नत्र भेटाउन गाह्रो
ऊ त गाडी नै किन्छ। फोन चलाएको भन्नलाई हो कि साथी, बुझ्यौ नि?
ए तिमीलाई मुला हेर फोनमा ऊ यहीँ आइसकेको थियो कि, म नजिक गएर भिडियो खिच्छु भन्न लाएर हो कसम।
कसम भेटाउनु।
हो कि होला, ए
ए I'm very serious या। लगडा त्यो कुरा छोडिदिउँ, जस मजा रहेछ होइन। अनि यहाँ चाहिँ कम्बो र उस हुँदो रहेछ। ए पैसा कमी छैन यहाँ साथी छ। ल केटा गाडी चाहिँ एकदम रमाइलो भयो होइन। तर तिमीहरू खेल्न आउँदैछौ भने अब भर्खरै सिकारू हो भने कहिले पनि चलाएको छैन, सिक्न मन छ भने चाहिँ 15 मिनटको लिग हो, र चलाइरहेको मान्छे हो भने चाहिँ यहीँ 10 मिनट is enough के, होइन त नि?
रमाइलो गर्नको लागि 10 मिनट इनफ हो। हेर्दाखेरि 10 मिनट मात्र त रहेछ भन्छ, तर 10 मिनट is very enough. अनि त्यतिकोमा चाहिँ यो चाहिँ मैले कहिले पनि हानेको थिइनँ। यो चाहिँ जमानामा एकचोटि खेलेको थिएँ कि म खेल्न चाहिँ जमानामा धेरै अगाडि।
यहीँ खेल्यौ?
अँ, यहाँ खेलेको थिएँ कि म, पहिला न हो, धेरै अगाडि हो।
धेरै अगाडि त के भन्ने, 3 वर्ष त भयो होला।
ल साथी, कहाँ धेरै अगाडि हो नि बनेको ल मा। ल।
2020मा हो।
अब हाम्रो यहाँ आर्चरी प्रोग्राम हुन्छ। यहाँ चाहिँ अब दादाको यहाँ पोइन्ट रे आम्बो बुल्सआई यहाँ।
आर्चरीको प्राइस चाहिँ 10 एरोको 250 है।
ओ my
तर हामी त्यो पनि गरेको भएर 200, कम्बोको भएर 200।
ओ कम्बो। मलाई त आउँदै आउन, हानिदिन्छु म त्यही पनि। ल।
ल साथी र मेरो साथी र मेरो है त उस।
ए हो। मलाई त आउँदैन भाइ।
है, साथी खिच है।
खिच त ल।
तिमीहरूमा जो हार्छ त्यसले पैसा दिने है।
यसरी हो, यसरी यसरी।
आज सुदीप र मेरो।
म अझ यहाँ सुरुमा सबै कुराहरू उस गर्दो रहेछ, फर्स्ट टाइम हो यो।
खै उ त्यो लाग्यो।
यो चाहिँ मैले जिन्दगीमा हाने छैन है यो आर्चरी भन्ने चिज।
फुटबलले चाहिँ अस्ति एकचोटि हानिसके।
पुरानो हो।
होइन, तिनजनाकै लास्टमा कसको पोइन्ट हुन्छ त्यो हेरौँला नि त होइन।
पोइन्ट हो हेर्ने हो।
पोइन्ट हेरौँला, तर मा पैसा दिने चाहिँ तिमीहरू दुईजना जो हार्छ त्यसले दिने है मा।
ए, ढोक्क सेलिदिन्छु मैले।
ओए मा।
साथीले खेल्छ।
ल है मा।
म कहिले हाने छैन है, ढाँटे हाने।
कति मिटर छ यो? 30 मिटर, 30 मिटर है। केटा, यो चाहिँ आर्चरीको है। यहाँ सेन्टरमा लाग्यो भने चाहिँ गेम सकिन्छ है, डाइरेक्ट यहाँनिर प्लसमा लाग्यो भने चाहिँ। अँ साथी, त्यो उ त्यो छ नि, येल्लोको बिचमा प्लस टाइपको छ नि एरोको, त्यहाँ हान्यो भने गेम सकिन्छ है डाइरेक्ट। जसले फर्स्टमा हान्यो त्यसले जित्यो।
त्यस्तो गरिदियो त हिजो हो।
अँ, अस्ति हो।
साथी बिचमै हान्दै गरौँ।
बिचमै।
कसले सक्छ भनेको कि।
हुन तिम्रो
यस्तो चिज हुँदो रहेछ, मलाई थाहा थिएन यार। म त जस्ट बाण नि ढ्याङडुङ हानिदिने होला भनेको, यस्तो यस्तो चोराहरू।
सेफ्टी फर्स्ट हुनु पऱ्यो कि जिन्दगीमा।
अनि थाहा थिएन के।
पछि यो बानी लाग्यो भने।
यस्तो देखाइदियो त, यस्तो यस्तो चिजहरू हुँदो रहेछ। तर धनुष दिन्छ, हान्न जाने होइन, यस्तो यस्तो कुरा लाउने अनि बल्ल हान्ने रे।
अनि केटा, एरो हरायो भने चाहिँ एरो हरायो भने 1000 रुपियाँ, धनुषको 18,000।
धनुष किन्न आउनु पर्ला जस्तो छ यार। ए, उल्टो लगाइरहेको छ फेसनको लागि। त्यो बाणमा नलगाउ।
अस्ति के हो साथीमा, तिमी आएर बिर्स्यौ क्या? झ्यापमा आएको थियो क्या? ए हो।
ब्लू बुल्सआई
केटा, यसको चाहिँ प्राइस थाहा छैन नि, 18,000 पर्छ है, 18,000। बन होइन मा, त्यही पुरानको टाउकोमा स्याउ राखेर हान्ने नि बिस्तारै।
धनुष किन्न जाने।
त्यो साथीलाई हो।
त्यहाँनिर राखेर देख्यो अघि, त्यहाँनिर एउटा छ नि, त्यो चाहिँ 1.5 लाखको अरे।
के धनुष?
अँ।
भाइले हेरौँ।
एरो यो चाहिँ 18,000को।
लास्टको धनुष लाउँछ भाइ।
त्योमा चाहिँ फुल इक्विपमेन्ट नै छैन त्यति।
छैन?
त्यो त उचाल्नै लास्टै हुन्छ कि।
हो र?
यो चाहिँ अलिकति यो
केटाहरूले त ताक्दैन ताकेको हानिदिन्छ मा।
कस्टमरहरूले खासै त्यस्तो उचाल्न सकेन, तान्न सकेन।
ए, न त त्यही ल्याएको थियो सुरुमा चाहिँ।
यो एकचोटि यो लामो।
त्यस्तो गरौँ र है राम आउने हो भने त रामकै बाटो होला नि।
ओ।
होइन, सब थियो कि त्यसमा चाहिँ।
हो, स्कोप छ त, त्यो पाइप जस्तो उ त्यो छ त लामोवाला।
गर्नु चाहिँ धेरै होला।
त्यो हान्नलाई चाहिँ अभ्यासै आउनु पर्ने भएमा।
उताबाट उप, म यताबाट, तिमीले मलाई हान, मैले तिमीलाई हान्छु।
ओ, टाउकोमा स्याउ राखेर हान्ने है लास्ट चाहिँ। यो फेरि राम्रोसँग हान है, यता पछाडि हरायो भने 1000 रुपियाँ पर्छ एउटा एरोको। अँ।
हो र होइन होला त्यो त।
कसम।
कहाँ छ त्यो, भेटाइहाल्छ नि।
होइन, एटलिस्ट हरायो भने तिम्रो फेरि पावर धेरै नै होला भनेर।
ए हो।
हजुर नै हान्ने।
हान्ने हो।
सरी यार, यस्तो गर्नुहुन्न है।
ओए ओए ओए।
त्यस्तो चाहिँ गर्नु पाएन।
हजुरले हान्ने है।
अँ।
ल हेर्नु है।
लास्टमा होला नि साथी।
त्यसरी समात्नु होइन, देब्रे हातले यसलाई।
ऊ त च्याम्पियन हो। ऊ त साथी च्याम्पियन।
अनि हजुरले चाहिँ आफ्नो शरीरलाई चाहिँ पुरै शरणकोतिर फर्काइदिने कि।
ए यस्तो ए।
अँ, अँ, अँ।
एउटा खुट्टा चाहिँ यहाँ राख्नु होइन, देब्रे खुट्टा यहाँ राख्नु।
हात र टाउको मात्र उता।
ए ए।
एउटा हाल्नु।
ल मा, मैले त ढाल्छु जस्तो फिल आइरहेको।
ओए
हेर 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 साथी, यहाँ यसरी हान्ने रे।
हजुरले यहाँ समातिनु भयो, टुप्पोमा समातिनु भयो, रिलोड गर्न चाहिँ एकदम सजिलो हुन्छ है। यहाँ माथि कालो सपोर्टमा हाल्नु, यो स्ट्रिङको चाहिँ बिचमा, त्यसपछि कालो छ भने त्यसको चाहिँ पहेँलोको बिचमा, त्यो चाहिँ लक भयो होइन। अनि हजुरहरूले चाहिँ तान्ने बेला चाहिँ कसरी यसरी तानिनु भयो होइन, अथवा चाहिँ यसरी तानिनु भयो।
जसरी सजिलो हुन्छ त्यसरी।
अनि अब यसरी गरेर चाहिँ नतान्ने है, यसरी गरेर।
मुनिबाटै ल्याएर तान्नु पऱ्यो कि, मुनिबाटै ल्याउने बेलामै तानेर ल्याउने।
यसरी गर्ने, यो दाहिने आँखाले हेर्ने, देब्रे आँखाले बन्द गरेर चाहिँ दाहिने आँखाले यहाँबाट हेरेर एम गर्ने कि यसरी।
कानसम्म तान्नु पऱ्यो भने।
हेर हेर साथी, कहाँ ओए ओए मा काडो।
एक एकचोटि प्र्याक्टिस पनि दिन्छ है तिमीलाई।
अनि हजुरहरूले चाहिँ अब एरो हान्दाखेरि चाहिँ अब एरो चाहिँ अब इनकेस दायाँ बायाँ माथि गएर चाहिँ एउटा एरो अब।
हराइहाल्यो भने चाहिँ एउटा
देखियो 10वटा हरायो त माछा। पैसा कम छैन यहाँसम्म त। यताबाट अब यहाँनिर यो अड्काउ त, यो बिचमा अड्काउ। लक गर्यो, लक गर पहिला। अब लक भयो। अलि मुनिसम्म त हो, त्यहाँ तान्ने बेलामा त्यहाँ तान।
सिधा गर्ने हात। अब यो एल्बोलाई चाहिँ अलिकति माथि गर्दा सिधा गर्ने। तान्नु।
तान।
यो त गाह्रो हुँदो रहेछ यार।
तान्नु हुन्न, ताक है आँखा एउटा चाहिँ।
अझै।
हान्छ क्या, पावर पुगेन के।
रोक न साथी, फर्स्ट सट हो त यार।
एकछिन है।
साथी, ध्यान
एकछिन, त्यो पहिला ल्याएर हान्ने हो कि ट्राई होला नि फर्स्टमा। ए थपिदिन्छ ल, भाइले थपिदिन्छ भने है।
ओ हान्यो ओए।
हान्न त हान्यो। साउन्ड आउँछ कि अलिकति अड्काउनु, हतार नगर न।
अप्ठ्यारो हुँदो रहेछ केटा हान्न नआउनेहरूलाई।
तान्यो तान्यो, कानसम्म नै तान, कानसम्म तान, अझै अझै ल।
ए मा कहाँ ताकिरहेको छु मैले यार।
ओए मा कहाँ हान्यो?
ओए दुईटै, ओए मा यता त सब हानेछ त यार।
अलमोस्ट अलमोस्ट साथी, जुम गर न साथी यार, राम्रो हाने हेर न येल्लोमा।
ए त्यहाँमा खै त जुम भएको।
ए
तिनवटा हानिसक्यो, यता चाहिँ तिनटै भित्तामा हान्छ कि।
ओइ गर्नै पर्यो यार।
यो हात अलिक तल नलगाउने हातलाई चाहिँ माथि भयो, अलिकति तल गर्ने दुई हातले।
तिमीहरूको बुढोलाईमा हान्न आउँदैन खासै। ओए हान्यो हान्योमा।
माका डक्स कमब्याक is real. ओए कहाँ कहाँ ठोकेछ यार उता त यार, मेरो त एउटा मात्रै छिर्यो।
हजुरले चाहिँ बेला चाहिँ होइन, के गर्नु पर्छ भन्दाखेरि यो लेफ्ट ह्यान्डलाई स्ट्रेट प्लस एकदम स्टेबल राख्नु पऱ्यो कि।
भिडियो खिच्दा।
ए नहल्लाउने।
छोड्ने बेला हल्लियो भने चाहिँ जता हल्लियो त्यतै जान्छ कि।
ए ल मा हेर त त्यहाँ त यार औडा गऱ्यो त यार।
एकदम स्टेबल।
लाभ लक्ष्मण हानिरहेको छ यार उता।
एकछिन है।
खिच्ने मान्छे हेर न, क्यामेरा कलमा बिजी भइदियो यार।
क्यामराम्यान यार के हो यार।
छ्या, पर्सनल क्यामेराम्यान ल्याएको कामै लागेन कि है।
ल सोध न।
ल है।
ल।
ओए not bad.
ओए अन्तिम सर्ट रहेछ यार।
ल अन्तिम सर्ट हाम्रो साथीको है, अन्तिम सर्ट खतरा हान्नु पऱ्यो साथी, बिचमा हान्नु पऱ्यो।
ल केटा
के भयो त नि होइन, हिम्मत मारेको छैन नि साथीले फेरि।
ओए
ल हान्यो।
दाइले।
ल माका डक्स यार, मजा त आउँदो रहेछ कि होइन।
ल है, 1 2।
यत्तिकैमा हजुरले धेरै माथि
ल ल ल, सही सही। ल साथीको चाहिँ
जस फर्स्ट ट्राई थियो केटा हो होइन, त्यो
अन्त एउटा यहीँ रहेछ नि अघिको।
हजुर केटा जस फर्स्ट ट्राई केटा।
होइन, ब्याग आएको उता ठोकेर ठोकेर आइदियो कि बिच।
तर धनुष भन्ने चिज चाहिँ होइन, अब म चाहिँ प्योर बिगिनरै भएँ कि, अति नै वाइल्ड बिगिनर। जस अलिकति गाह्रै हुँदो रहेछ यो चिज चाहिँ होइन। जस हामीले फिल्महरूमा देख्छौँ नि, ए ताक्छ फक्का हान्छ मान्छे मर्छ, त्यस्तो नरहेछ के, कस्तो टाढा टाढा हान्छ।
मुभी है, कहाँ कति टाढा हान्छ भन न चाहिँ तिनीहरूले।
पोइन्ट नगर्ने।
त्यो त मुभी भन्दा नि रियल आर्चरहरू हुन्छ नि, बवाल हुन्छ नि त।
ए अहिले पोइन्ट गर्ने हो र?
जस अब बल्ल यो पालिको गर्नु ल माका, यो पालि म सिकेँ ल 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 ल, सही सही। ल ओए हाने रहेछ है, हाने रहेछ साथी है, राम्रै हाने
ल ल ल यो पालि।
अलिकति भएन नि, प्लस नै हुनुपर्छ यो 10 गन्छ क्या, 10 गन्छ क्या यसलाई।
रहेछ। जे होस् हाने रहेछ नि त, गएको हो नि त। एउटा त यहीँ गएर फर्केर आयो कि।
या बिचमा लाग्नु पर्छ।
ए ल दसैँ पऱ्यो नि त एउटा त,
10 पऱ्यो, यो 8 पऱ्यो।
8 पऱ्यो, 6 5। ल सही हो,
तिमीले त हरिफ हानेछ यार।
ल साथी मेरो पनि ठिकै छ त, not bad यार।
ठिक छ, not bad.
4 5 भन्दा अलिकति राम्रै राम्रै प्रदर्शन दिन्छु भन्ने मलाई विश्वास छ होइन।
लागिरहेको छ। अहिले चाहिँ नयाँ पेपर पनि एड भएको छ है, नयाँ पेपर अब।
नयाँ पेपर।
मेरो चाहिँ पुरानै चाहिँ मैले धेरै नहाने। ल नयाँ
ए तिम्रो पुरानै हो?
त्यहाँ चाहिँ नयाँ जस्तो देखियो त, नयाँ हो।
ल मेरो चाहिँ नयाँ रहेछ है त। उता गयो क्या,
ताने ताने यो छोड्यो।
ए माकाडो
बिचमै ताक न,
हो बिचमै ताकि जस्तो त लाग्थ्यो क्या साथी यार।
मिस भयो त फर्स्ट सट त।
आँखा एउटा चिम्ल्यौ त।
ल ल दुइटै आँखा खुलेर होला है। ओए
उहीमा के हो,
ब्लूमा लागेको छ।
हात
छेकियो नि यार त्यो पहेँलो यार, उचाल्न मिल्छ?
कुन चाहिँले?
ल है कमब्याक रियल लास्ट है साथी।
ए पहेँलो, त्योमा लाग्दैन नि,
आइज
अनि
ल कहाँ हान्यो,
येल्लोमा
अब ठोकिन्न भनेको, ठोकिन्न त नि अब त, हेर न।
ठोकिन्न।
ठोकिन्न।
त्यो त 100मा एउटा चान्स हो क्या साथी, त्यस्तो हुन्न नि,
कहाँ हान न, ठोकिन्न नि।
अनि हेर नि त, गइसक्यो त 10मा त।
लाखमा एउटा त्यस्तो टाइपको हो क्या।
अनि
कहाँ पऱ्यो?
एकमा एक पनि भेट।
अलिकति ममा बाङ्गो बसेछ कि।
चार मकै त।
ठिक छ, ठिक छ।
कति चक हाने त यार।
मेरो झन् बिजोग होला।
के अरे, के अरे?
तुरन्त हानेको देखेर त मलाई डर लाग्यो त।
न साथी यहाँ।
छोड्यो कि अहिले त।
त्यो मलाई त भाँची भयो कि।
भ्याइसकेको छ यार।
यो त उस भयो रहेछ यार।
के चाहिँ?
अलिकति फक्को भयो रहेछ।
भनेपछि यो अर्को थपिदिउँला, यो हुँदैन अब। हो त। ठ्याक्कै बिचमा हाल्नुपर्छ कि, नत्र त त्यस्तै हुन्छ सबै। हो त्यहाँ। कहाँ लाग्यो?
Not that expected है केटा। म त एकदम ऊ त्यो ठुकेला जस्तो देखिरहेको क्या। हेर न, सबैसँगै छ।
ठोकिन्न।
ठोकिँदैन।
त्यस्तो हुन्न नि साथी, करोडौँमा एउटा हो क्या त्यस्तो चान्सेस।
हेर न।
धेरै तानेन क्या त्यसले।
अच्छा। कहाँ माथि माथि उडेको यार, तर यो पालि धेरै भरिरहेछ यार।
उ त्यो कसको एउटा त्यो एक एक हान है।
त्यो त एट्याचै हुन्न, कसै त्यो लक गर्ने गरी मान्छे।
मेरो अझै एक छ है।
एकछिन एकछिनमा हान्नु, फेरि छोडिदिनु होला।
माकु साथी त्यहाँ बस्छ माकु।
ओ, डेन्जर छिरेको त, एउटा त भित्र यता बाहिरसम्म निस्केर रहेछ यार।
ए साथीले
त्यो पावर हानेर हँ साथी? पावर।
यो गन्दैन है, गन्दैन यो।
ए, तिमीले लिएर आएको हो?
थाहा मलाई। मेरो दुई सर्ट बाँकी छ कि दाजु। यो र अरू त्यो एक।
यो मेरो लास्ट है।
ल ल ल ल, त्यो झिक्लेको ल्याऊ त। न्याक्रे हेर अब कसरी हान्छ।
यो दिउँ।
ऊ ऊ ऊ त्यहाँ हेर कहाँ हान्यो। एउटा ल्याऊ, एउटा ल्याऊ, मेरो लास्ट बाँकी छ।
येल्लोमा।
माका डक्स हेर त कहाँ लाग्यो।
येल्लोमा।
हो होइन, यताको तिम्रो ल्याउ न, उ त्यो छेउमा लागेको।
तल्लोपट्टिको हो त्यो।
अब यहाँ हेर, अब ट्याक्क मिडमा हान्छ क्या केटा, मिडमा क्या।
ल ल ल।
बुल्सआई।
म गएँ भने म अरू पोइन्ट छोडिदिएँ ल, साथीले जितेको हुन्छ है। होइन, अब गर्दा गर्दा जानिन्छ कि।
ल केटा, जे होस्, योपालि चाहिँ धेरै राम्रो बुट्टा भर्न सफल भएको छु। धन्यवाद भाइ यार। आम्बो, योपालि देख्न सक्छ हाम्रो पोइन्टहरू है। चाहिँ मेरो 19 भयो टोटल गर्दाखेरि। योपालि चाहिँ कति भएछ भने चाहिँ 1 3 3 भनेपछि यो 7, यो नि 3 7 10 10 10 भने 17। ए दामी हानेर चाहिँ यहाँ 17 भनेपछि यो कसो, यो त दामी नै हाने। 17 भनेपछि 9। ओए यस बवाल हान्दै रहेछ मैले यार। पुरानको त यहाँ आमामामामा के हो यो? ए बा अमा भुँडीमै गप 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 गप।
उता हेर न साथी।
हँ?
उता हेर्न जाऊ न।
कस्तो?
हेर न, यो हो नि त।
ए मा गाडो खोइ मेरो छिरेन, मेरो त उस भएन यार, मैले त्यो धेरै उस गरेन।
त्यो हो नि त।
अँ।
हनाइ भनेको हेर।
ओए अब आयो है रियल हनाइ आम्बो।
पक्कै खेलाडी जस्तो देखेँ है साथीलाई चाहिँ।
अनि
यो चाहिँ अलिकति बाहिर गएको छ, अरू चाहिँ दामी नै हो ल। सही हो।
मेरो नि not bad.
Add गर्नुपर्छ साथी भयो भने।
हँ, कस्तो?
टुर्नामेन्ट नै गरेछ भने।
टुर्नामेन्ट त यसको पो गर्नु पर्ला जस्तो छ साथी त्यो भन्दा अँ।
22 22 9 कति हुन्छ?
क्या ओए गनिरहेको।
22 9 कति हो साथी?
22 31।
31 भएन, यो त लास्टको दसैँ होला यो त।
9 हो, 9।
यहीँ छ कि राउन्डमै छ?
त्यो 9 हो।
ए।
नौतिर धेरै गयो नि।
ल ल।
ल 40 भयो।
ल।
40 भयो। ल माका मेरो त छैन यार। ल मेरो कति, यो त 0 भयो।
4।
यो झिक न झिक ल, यो 2 होइन?
ए, अँ।
ल 2।
2, यो 3 है, 2 3 5।
अँ।
हेर है साथी।
अँ 5।
दामी हानेको छ। 2 5 कति भयो? 5 भयो होइन? 5 4 9।
9।
9 6 14।
14।
ए 9 6 14।
15, 15।
भयो। 15 4 19।
अँ हेर न।
19 र 3 22।
22, 22 र 9।
22 र 9 31।
31। अनि 31 र 7।
37।
31 र 7 कहाँ 37 हुन्छ, 38। तिमी मलाई 2 पोइन्टले त जितेछौ मलाई।
तपाईँले हान्ने हो? हान्ने तपाईँ?
हानिदिनु त, हानिदिनु ल। ल माका ल केटा हो यार। त्यस हरि।
मजा आयो है?
अँ।
उसले हान्छ र सुरुमै बुल्सआई हान्छ।
ए हो।
Game up.
ए हो र।
त्यति चाहिँ देखि।
म नि हान्छु नि त फेरि, मैले नि बुल्सआई हान्थेँ कि। अब त म बवाल भइसक्यो जस्तो लाग्यो यार।
म बवाल खिच्छु।
केटाहरूले प्र्याक्टिस गरिसक्यो, मैले प्र्याक्टिस गरेको छैन।
त्यस्तो नभन नि साथी, त्यस्तो भन्यो भने त नाच्न नजाने आँगन टेढो भन्छ क्या।
नत्र यो बलले हान्छौ।
होइन।
होइन साथी।
तिमीले अघि कालो त हानेको, मैले ब्लू हानिराखेको थिएँ त साथी। हजुर सुदीप।
सेम हो पावर यसको।
ओए मा, यस्तो इजी हानिराख्दा त ठाडो। ऊ। ओए! वाह। ऊ हेर न खेलाडी जस्तो त। अनि माको जित्यो, जित्यो, जित्यो। के हो यार साथी?
विङ्स नै त्यो भयो। लास्टमा गएर यस्तो घुमिरहेको।
ल है, म उताबाट खिच्छु है केटाहरूको। फेरि मतिर त नहान है केटा, फेरि म
साइडमा बस है, उता नजाऊ।
यहीँ बस्छु यार। ल केटाहरू दुईजनाको भइरहेको छ है अहिले चाहिँ म्याची। ओए, ओए, मिठो है, मिठो, मिठो हान्दैछ है केटाले, कमब्याक गर्दैछ। रियल हान्यो, हान्यो। अनि लोमा अहिले चाहिँ जे होस् बक्समै परिरहेको के, होइन सुदीप?
मजा आयो यार, कसम यार।
ओए मा, कस्तो हान्ने तर अवेशले औडै हान्दो रहेछ यार।
बाहिर है।
अनि होइन, सुदीपले नि अहिले चाहिँ पारा ल्यायो है, पारा ल्यायो कि पारा ल्याइसक्यो केटाहरूले। एच, अवेश त धेरै अगाडि छ यार। अवेश र विनोदको पार्न पर्छ अब अर्को पालि चाहिँ। उही हानिरह, हानिरह केटाले ठोक्ने भयो। ओए मा, च्यात्नु च्याते यार उसले त यार, अवेशले त यार। ओए, सक्यो, साथीको 50 आइसक्यो जस्तो लागिसक्यो यार। 40 थियो होइन। ओए, सक्यो, सक्यो। अन्तिम हो साथीको नि। साथीको एउटा मात्रै बाहिर गयो, नत्र त राम्रै हाने अहिले चाहिँ। है, है, है। ओए।
यार, सुदीपले हान्यो नि मलाई त।
होइन, होइन, यत्रो पोइन्ट छ यहाँ।
तिनटा यहाँ बाहिर लाग्यो।
ओए मा, एउटा कति धेरै निस्केको बाहिर। ए मा, पावर कति हान्दो रहेछ र। यस्तो पुरै निस्क्यो आयो त। ए मा, सब कति मान्छेको पावर हेर्नु न। ओए, साथीले नै हानेछ अहिले चाहिँ। अँ, निस्केछ सुदीप है, सही हो, सही हो।
यो त हेर न, मिठो भयो त यो त एउटा त यार।
10मै गएछ साथी।
10मै हानेको।
10मै हाने रहेछ, 10।
10मा हाने।
ल, गनौँ है त, गनौँ।
होइन, यो
कसो गनौँ?
10 हो, मैले त एउटा नि 10 हानेन छ।
होइन, मेरो
9 हान्यो, एउटा 8, एउटा 7 छ नि त फेरि धेरै मार्क्स त। ल, एकचोटि गनौँ न त, गनौँ ल, हल्का गनौँ है त।
सय होला।
ल साथी है, समात, समात त उता एकजनाले।
मेरो थोरै आयो।
4, 4, 5, 9।
4, 8 ल।
ए, 4, 8 है।
8।
ल, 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 गनौँ। कति हो त्यो? 1, 10, 10, 11, 12, 2, 13, 14, 14, 5, 19। यो कति हो? 7 हो। 19 7, 26। 26 7, 26, 27, 28, 29, 31, 32, 33। 33, 34, 35, 36, 37, 38, 39, 40, 41 भइसक्यो यार। 41 र 9 अनि 50, ठ्याक्कै 10 पोइन्टले अगाडि। ए माको। 0, 0, त्यो नि बाहिरै छ, 0। यो छो पायो? ल, 1, 1, यहाँ 2, 2 3 5, 5 3 8, 8, 8 10, के कति हो? 8 7, 7 दुनी 14, 15, 15 र 10, 25। झन् घट्यो यार साथी, अघि 30, 36। ल ठिक छ। होइन, तैँले पावर देखाइराखेको थियो नि, तर तिमीले अहिले त झम झम पावर निस्किरहेको। ल ठिक छ, अब भयो है, धेरै नहानौँ है, अझै हान्ने हो र?
हातै दुख्यो।
भोलि अर्को पालि हानौँ ल।
त्यो
फर्स्ट टाइममा यत्रो बवाल गरेको बवाल।
तर एकदम मजा आयो यार, कसम यार।
त्यसो आउनै पर्छ है।
त्यो फोटो हान्नुपर्ने हो साथी यार, यहाँ धनुषमा यहाँ दिएर।
ओके, थम्बनेल है। ए अँ, उसको बाँकी छ नि साथीको। हाम्रो
तर हरि मजा आइरहेको छ। यो चाहिँ अन्तिम साथीले अब कस्तो हान्छ अब यहाँ ढ्याक्की झ्याक। ओ my God. ओहो।
है तेरि निधारमै हान्ने तरिकाले हानिरहेछ।
सेन्टरमा हान्छ है अब चाहिँ।
प्रो है प्रो। ओ सिट।
तर यो यार बुवा अलि
ए हो कि क्या
होइन, यो फेदर होइन कसम, फेदर डेन्जर घुमिसक्यो।
त्यही भएर होला कि
साथी माथि बसेर गाह्रो भयो जस्तो
बोको नि कुरा आयो नि त हो।
थाकेको चाहिँ हो जस्तो लाग्यो केटा। तर एउटै त नि, हामीले 10-20 हान्यौँ त होइन साथीले।
हो। ओ सिट।
गर्छ के गर्छ।
आम्बो।
तर यो कसम यो उयो के अझै छानेर दियो भने
आमामा राम भगवान जस्तो देखेछ यार तिमीलाई त मा पोइ त।
हामी के अरे उता जाने बेला देखाएको थियो नि साथी त्यो।
ओए ओ सिट, डेन्जर हानिरहेछ यार। ल केटा अन्तिम 3 सर्ट बाँकी, हालसम्म प्रदर्शन यस्तो देख्न सक्छ। ल यो पालि चाहिँ डाइरेक्ट उता देखामै कहाँनिर लाग्छ। ओ सिट, रातोमै हान्यो त यार।
पहेँलोमा सकिने यार साथी।
साँच्चै हान्छौ हान्छौ ढुक्क हो।
एउटा छ नि एउटा नि।
त्यो 9 के अरे 8 हो। ए मा झन् घट्छौ त मलाई।
अन्तिम सर्ट ल साथी, ल यो त हान त ल ट्याक्क।
ताकेर साथी ताकेर।
ल माकुरी एक माथि यस्तो दर्शाउन स्याट। आम्बो। ओए ल केटा यस्तो छ है प्रदर्शन। है चाहिँ लास्ट ओभरअल यस्तो बवाल भयो होइन, मजा आयो यहाँ चाहिँ खेल्न चाहिँ होइन। प्लस अब मलाई चाहिँ नढाँटी किनभने गाडीभन्दा त्यो बो झनै इन्ट्रेस्टिङ लाग्यो कि होइन त नि साथी। मलाई गाडीभन्दा चाहिँ नढाँटी किन भन्दाखेरि बो चाहिँ इन्ट्रेस्टिङ लाग्यो अनि अलिकति सस्तो पनि छ। यहाँ चाहिँ यस्तो छ पैसा, अब तिमीहरूलाई के कति हो भनेर उस गऱ्यो भने चाहिँ यस्तो छ होइन। अनि प्लस यहाँ मेन भनेको चाहिँ यहाँ चाहिँ कम्बो अफर पनि रहेछ, यस्तो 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 होइन, आफै पढ्यो हुन्छ है। अनि अर्को चाहिँ के छ भने चाहिँ प्लस अब राम्रोसँग यताउता कन्भिन्स गरायो भने चाहिँ एक्स्ट्रा सर्ट्सहरू पनि हान्न पाउँछ है।
फर्स्ट ल्याप पनि दियो। फर्स्ट ल्याप पनि हाल्ने।
फर्स्ट ल्याप पनि दिन्छ यताउता होइन। जस एकदम राम्रो, एकदम मजा आयो, जस दामी आयो। हामी पक्कै अर्कोचोटि पनि आउँछौँ होइन। मेनली भनेको चाहिँ अब त्यही हो, दुइटै दामी छ केटा हो। अनि आज मैले थाहा पाएको कुरा भनेको चाहिँ यो धनुष हान्न एकदम गाह्रो हुँदो रहेछ भन्नाले के त्यो हामीले सोच्छौँ नि ए ताक्ने भक्का हान्ने लाउँछ, no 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 no, एकदम यताउता के के गरेर हानेपछि बल्ल ठाउँमा लाग्दो रहेछ। त्यही हो कुरा केटा हो। अब चाहिँ हामी लाग्छौँ होइन त नि। केटा हो, फाइनली आवेशको बाइक लिन आइसकेका छौँ हामी र हेरौँ बाइक बनेछ कि बनेन, बने छैन भने चाहिँ पुरानो बसमा चलेर जान्छ। हाम्रो साथी गयो है, गयो अब। ल भाइ धन्यवाद, हामी जान्छौँ, पछि आउँछु म।
ओके, फेरि आउँदै गर्नु न।
ढुक्क। तेरे मेरो चाहिँ फेरि हल्का काम छ है केटा, भोलि फेरि शनिबार हो नि त, प्रिन्टको काम केही पनि हुन्न, त्यो भएर आजै जानुपर्छ, त्यसको लागि जान लाग्यो। आज फाइनली हामी घर आइसकेका छौँ र खुसीको खबर चाहिँ काठमाडौँबाट मायासला कतिवटा अर्डर दिएको हुडी होइन, 300वटा जति, त्यसमा चाहिँ 30वटा जति हुडी चाहिँ बल्ल हिँड्दै आउँछ अरे भोलि चाहिँ। त्यसको चाहिँ हामीलाई 1100 रुपियाँ लगाउनु भयो डेलिभरी चार्ज चाहिँ होइन। खास ट्रान्सपोर्टेसनबाट ल्याउने भए चाहिँ 300वटा त्यो हुडीको 1100 जस्तै पर्थ्यो, त्यति नै पर्थेन जस्तो लाग्थ्यो होइन, 800 कि 600 त्यस्तोमा ल्याइदिन्थ्यो कि, तर नेपाल क्यानबाट मगाउँदाखेरि 1100। त्यो चाहिँ हामी तपाईँहरूसँग लिन्छ पैसा माका होइन।
तिम्रो सामान आइपुग्दैन के गर्ने हेर त बिचरा।
हिँडेर मान्छे अमेरिका पुगिसक्यो, नेपालमा हुडी बन्दैन।
पुग्यो त, हेर्नुहोस्, भिचियोहरू पुगेको। ल हेर, ए कुकुर सहित पुग्यो, तिम्रो सामान पुगेर आऊ, तिम्रो सामान आउँदैन।
तपाईँ नि हिँड्दै जानु नि त।
जानु त,
ग्रिन कार्ड बनाउनु अनि छोरालाई बोलाउनु है, जानु जानु हिँड्नु।
म जान्छु आमा, अनि तपाईँलाई बोलाउँछ छैन, म गएर तँलाई बोलाउने।
अनि हिँड्नु न तपाईँ, हिँड्छ त खुब। Guys, finally दोकान पनि बन्द गरिदिइसकेछौँ because today is very yes हो बवाल भयो आजको दिन चाहिँ होइन, जस मजा भयो यताउता, अरू काम पनि धेरै राम्रो भयो। यिनीहरू भोसडीहरू के गरेर आएको छ यता? What the fuck are they doing? These motherfuckers. What are they doing? के गरिरहेछ? ओ my God, के बनाइरह्यो बाबु? यो बाइक स्कुटर अझै भएन, यसको केम चेन के भयो भनेको? ल केम चेन छैन। एक जुनीपछि दुईटा बाइक स्टार्ट गरेछ हामीले, यो पनि उ त्यो पनि, दुइटै बाइक भोलिबाट डुल्छ।
यो साथीले लान्छ क्या अरे, त्यो चाहिँ मैले। ह्यान्डसमले धेरै पछि पेडल सुन्न पाएँ। धेरै कति महिनापछि झिक्यो मलाई। 1250 भयो। फाइनली धेरै पछि यो बाइक चलाएँ, स्टिल भेरी पर्फेक्ट होइन। त्यही हो, एउटा तार चाहिँ के भएको छ थाहा भएन, हरन सरन त्यो साइडलाई साइडलाई बज्दैन कि, बेला बेला बज्छ, कहाँकोनिरको तार लुज भयो थाहा भएन। अनि यता कोठातिर चाहिँ बल्ल आज राति राति शान्ति न सरसफाइ कार्यक्रम हुँदैछ। बोस यता दाल फुस्कायो, यताको चाहिँ ओहो हेर त केटा हो कस्तो सफा कोठा। ओहो कोठा मोडिफिकेसन हुँदैछ। ओए आइ माका डग्स, आइ माका डग्स, आइ ल अझ यिनीहरू त फेरि चान्स त पाउनै हुन्न, भित्र छिरिहाल्छ। So guys, at last that's the end of the video for today. अनि बढी कुरा नगरौँ, आजको लागि यति नै। अनि आजको मेरो दिन चाहिँ बबाल भयो होइन, होप सबैजनाको बबाल होस्। अनि आजको लागि यति नै। See you tomorrow, बाटोमा सयो म्याजाक नै। Peace out.